बहिनीको नाम रहेछ, तिम्रो साथीको नाम रहेछ माया। अब म, मा, मी, मी, मु, मु, मे, मैबाट निस्किने त्यो इङ्ग्लिस पनि हुन्छ है, इङ्ग्लिस पनि हुन्छ, यमबाट निस्किने होइन, निस्किने पोजिटिभ विशेषणहरू के के होला नि त? मेहनती, कति राम्रो, मेहनती, मायालु, मेहनती, के अरे अर्को, के अरे भाइ? मुस्कान, मिठो बोल्ने, अनि अर्को
मिलनसार हो।
मिलनसार। ल रोज तिमीले, तिम्रो रोज। ल मिलनसार, तिम्रो नाम भन त। हँ? मार्था। मिलनसार मार्था। सहनशील के?
सुबिना।
सुबिना। ल बस, thank you. तिम्रो भन्दा आफ्नो नाम सम्झिराख फेरि। विश्वासिलो के? विपना। गुड, कति राम्रो है। रसिलो के?
विश्वासिलो के हो?
रसिलो रिता। के रे? बुद्धिमान राख्ने अरे। ल, बुद्धिमान बुद्धराज। तरिका बताउँछु है। तिनजना मान्छे उठ्छन्, अहिले जोडी बनाएको अथवा कोही ठाउँ दुईजना छन्, तिनीहरू त्यही आफ्नो नाममा उठ्छन्। अनि उनीहरूले के गर्छन्? आफ्नो अहिले राखेको नाम भन्छन् दुइटैले। नमस्ते गरेर, सबैलाई नमस्ते गरेर अहिले राखेको नाम भन्छन्। त्यसपछि ती दुई तिनजना मिलेर एउटा एक्सन गर्छन्। त्यो एक्सन हामी सबैले कपी गर्छौँ, फलो गर्छौँ। जस्तै है, नमस्कार रसिलो रामचन्द्र।
नमस्कार बुद्धिमान बुद्धराज।
नमस्कार संस्कारी शारदा।
ल, हामीले जे गर्छौँ तिमीहरू उठेर त्यही गर्नुपर्छ। ल उठ। ल है, हेलो।
नमस्ते, मेरो नाम संस्कारी सोनी गुरुङ।
नमस्ते, मेरो नाम नमस्ते, मेरो नाम मुस्कान मिना।
ल, अब हामीले उठ्नु पर्यो हामी पनि।
निर्माणकारी नवीन।
अनि?
नमस्ते, म सहभागिता सरोज।
बढिया।
नमस्ते, मेरो नाम समझदार स्मृति। नमस्ते, मेरो नाम कर्तव्यनिष्ठ क्याल्भिन। नमस्ते, मेरो नाम सहयोगी सुषमा।
नमस्ते, मेरो नाम सहज सुझा।
नमस्ते, मेरो नाम अनुशासित अमन।
नमस्ते, मेरो नाम असल आयुष।
ल सुरु अब गर। यदि हिंसा भन्ने शब्द आयो भने तिमीहरूको मनमा के आउँछ? हामी पहिले भन्छु भनेको छ भन्दा जातभातको भेदभाव गर्ने भन्ने आउँछ अरे उसको मनमा।
नराम्रो नजरले हेर्ने। नराम्रो नजरले हेर्ने। झगडा भन न,
हो, झगडा गर्ने, ठिक छ, झगडा गर्ने, ओके। छोराछोरी बिचको भेदभाव पनि हुन्छ अरे। काटमार, काटमार भन्ने आउँछ अरे हिंसा भन्ने बित्तिकै।
शिक्षाको कमी भएर।
शिक्षाको कमी भएर। ए, कमजोर देखेर अरे, अरूलाई कमजोर ठानेर, अरूलाई कमजोर ठानेर, होइन? देखासेखी गरेर नि गर्छ अरे। सानो सानो भाइ बहिनीहरूले ठुल्ठुलाले गरेको देखासेखीले पनि गर्छ। रिस बढी भएर, रिस बढी भएर पनि उसले के गर्छ? हिंसा गर्छ। अनि डाहा भएर, अरे डाहा भनेको थाहा छ? डाहा भनेको ईर्ष्या के? डाहा बढी भएर पनि मान्छेले हिंसा गर्छ।
माया ममता नपाएर, देखासिकी गरेर, लोभ लागेर, धनको घमण्ड भएर
ए आत्महत्या गर्न सक्छ मान्छेले। अरू समाजमा बस्न गाह्रो हुन्छ। ठिक हो कि कति राम्रो? त्यो मान्छे डिप्रेसनमा पर्छ अनि आत्महत्या गर्छ। हो, ठिक हो। के अरे? विकासको काम हुँदैन। अनि केटाकेटीहरूले नराम्रो काम सिक्छ अनि पछि उनीहरूले पनि त्यसै गर्न थाल्छ। मेलमिलाप हुँदैन होइन, कोही यता फर्किन्छ कोही उता फर्किन्छ होइन। त्यसरी के हुन्छ त? युद्ध पनि हुन्छ, झगडा हुन्छ, मारकाट पनि हुन्छ। अनि पछि के हुन्छ? समाज बस्न लायक हुँदैन।
आफ्नो घर परिवारमा चाहिँ राम्रो वातावरण छ भने चाहिँ माया ममताहरू बढ्छ, राम्रो बानी व्यवहारहरू हुन्छ।
समाजमा मेलमिलाप हुन्छ, एकदम राम्रो। र अरू भन त? सबैको सम्मान पाइन्छ, सम्मान, सबैको माया पनि पाइन्छ, सबैको सम्मान पाइन्छ, सबैको माया पाइन्छ। अरू राम्रो राम्रो भाइ बहिनीहरूले पनि, केटाकेटीहरूले पनि राम्रो राम्रो बानीहरू सिक्छन्, बालबालिकाहरूले राम्रो राम्रो बानीहरू सिक्छन्। असल शिक्षाको ज्ञान बढ्दै जान्छ। अनि समाज आदर्शवादी बन्दै जान्छ।
यता सुन है, यो शिक्षाको यो पेन चाहिँ नछोडिकन धर्का तान्ने है। यदि शिक्षाको कमी भयो भने, शिक्षाको कमी भएको कारणले गर्दा विभेद बढ्छ, विभेद हुन्छ हैन। विभेद भयो भने के फल्छ त माथि भने, विभेद भयो भने अशान्ति हुन्छ।
अब त्यस्तै अब यता शान्तितिरको बाटो हेर। माया ममता भयो भने, त्यो माया ममता भयो भने त्यो मान्छेले के गर्छ? राम्रो व्यवहार गर्छ। राम्रो व्यवहार भनेको असल बोल्छ, राम्रोसँग बोल्छ, नराम्रो कुरा बोल्दैन। र माया ममता कसैले पायो भने के हुन्छ त? उसले राम्रो व्यवहार गर्छ, उसले पनि राम्रो व्यवहार गर्छ। अनि उसले राम्रो व्यवहार गर्यो भनेदेखि के हुन्छ त? समाज चाहिँ मिलनसार हुन्छ।
धनको घमण्ड भयो भने हेपाइ हुन्छ, हेपाइ भयो भने समाजमा बस्न गाह्रो हुन्छ।
घर परिवारको राम्रो वातावरण भयो भने मिठो मिठो र नरम बोली हुन्छ। मिठो र नरम बोली भयो भने सम्मान बढ्छ।
बढ्दै गयो भने काटमार हुन्छ, काटमार बढ्दै गयो भने मारकाट हुन्छ।
समाजमा राम्रो वातावरण भयो भने मिलनसार हुन्छ, मिलनसार भयो भने समाज विकास हुन्छ।
नमस्ते, मेरो नाम माया। नमस्ते, मेरो नाम मिठो अरूको सहयोग लिन्छौँ र आफ्नो सहयोग दिन्छौँ।
अरूको सहयोग लिन्छौँ र आफ्नो सहयोग दिन्छौँ भन्नाले हामी अरूलाई अप्ठ्यारो पर्दा हामीले पनि सहयोग गर्छौँ र हामीलाई समस्या वा अप्ठ्यारो पर्दा अरूलेबाट पनि सहयोग लिन्छौँ भन्ने बुझ्छौँ।
Thank you.
नमस्ते, मेरो नाम मुस्कान मिना। नमस्ते, मेरो नाम सहयोगी सुषमा।
नमस्ते, मेरो नाम कर्तव्यनिष्ठ क्याल्मिना। खेलका सामान प्रयोग गरेपछि ठिक ठाउँमा राख्छौँ वा सर मिसलाई बुझाउँछौँ।
हामीले विद्यालयमा मात्र नभएर खेलको सामग्रीहरू प्रयोग गरेपछि जहाँ थियो त्यहीँ राख्नुपर्छ कि त भने सर मिसको हातमा बुझाउनुपर्छ।
नमस्ते, मेरो नाम मिलन मार्था गुरुङ।
नमस्ते, मेरो नाम सफल शिखा।
नमस्ते, मेरो नाम संस्कारी सोनी। सर मिसलाई आदर गर्छौँ, भाइ बहिनीलाई माया गर्छौँ।
हामीले सर मिसलाई कहीँ भेट्दाखेरि वा विद्यालयमै भए पनि हामीले जहाँ भेटे पनि आफ्नो सर मिसलाई बोलाएर आदर गर्नुपर्छ र भाइ बहिनीहरूलाई माया गर्दछौँ। हामीले आफूभन्दा सानोलाई माया गर्नुपर्छ र केही समस्या परे उनीहरूलाई कसरी समाधान गर्ने बताउनुपर्छ।
डेरावाला भनेपछि के गर्ने? डेरावालाबाट निस्कने, घरबाट बस्ने डेरावाला। भूकम्प भनेपछि है, भूकम्प।